नमस्ते and welcome back to my channel. आज चाहिँ म हजुरको माझमा मुकबाङ गर्नु गइरहेको छु। अनि मेरो खानामा चाहिँ छ यहाँनिर चिसो पनि भइसकेको छ क्या। यहाँ चाहिँ तोफु अनि करेन्ट नुडल्स अनि यहाँ अचार छ, यहाँ चाहिँ तातो तातो सुप छ है। सेलिसको माइक सेटअप गर्दा गर्दै। अनि आजको खानामा चाहिँ मोमो एकदम मैले घरमै होममेड बनाएको चिकन मोमो इस्कुस र प्याज मिसाएर एकदम मिठो बनाएको छु। अनि भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल त अब चाहिँ मैले खाना स्टार्ट गरिसकेँ। यो चाहिँ चिसो पनि भइसकेको छ। अचार कस्तो दामी बनाएको छु कि मैले चाहिँ। यो चाहिँ फर्स्ट बाइट हजुरको लागि है त। एकदम मिठो भयो सुप त। सुपमा चाहिँ खुट्टा पनि छ, चिकन सुप। यस्तो जाडोमा सधैँ मजा आउँछ क्या। यहाँ चाहिँ मैले 30वटा मोमो ल्याएको छु है साथीहरू। ठुल्ठुलो मोमो। यो तोफु, यो जाडो जाडो शीत शीत। चिसो भयो। Hot water. Momo चाहिँ एकदम मिठो भएछ क्या। सुप चाहिँ कस्तो मिठो भएछ। धेरै त खानु सकिँदैन, बनाउँदा बनाउँदै खाएको थिएँ। कस्तो पिरो, अचार पनि पिरो छ। यस्तो मासुहरू हुन्छ नि, चिकन किमा गर्नु दिएको, यो मासुहरू चाहिँ सुपको हड्डी बनाएर खानुपर्छ। हड्डी भएको मासु चाहिँ मोमो गरिसके, किमा गरिसकेपछि एकदम बेस्ट हुन्छ। कुरकुरे हड्डी।
मन पर्दैन, तर स्वास्थ्यको लागि चाहिँ चिकनै ठिक छ। यो चाहिँ खाइसक्दिनँ होला, अब घरमा बनाएको मोमो ठुल्ठुलै हुन्छ होइन। भुटेछ। यहाँ लगाइदिउँ यसरी। यसो तोफु हो क्या साथीहरू। चिकन मोमो चाहिँ मलाई त फास्ट पोर्क मोमो मनपर्छ, तर अलिकति समस्या छ नि त, ब्लड प्रेसर हाईको, कोलेस्ट्रोलहरूको, अनि त्यही भएर थाइरोइडहरूको, अनि त्यही भएर चाहिँ मलाई पनि मुकबाङ भिडियो बनाउन मन लाग्छ होइन, तर अब हेल्थ समस्या छ नि त। जब मैले 30वटा मोमो लिएको थिएँ साथीहरू होइन, खाइसकेँ। यो चाहिँ म सकिनँ, अब एउटा पनि सकिनँ, एउटा चाहिँ यो चाहिँ खान कोसिस गर्नु पऱ्यो। यो तोफु हो, खान सकिनँ भन्छु, लोभ चाहिँ लागिरहेछ खानुको लागि। टिस्यु पेपर ल्याउने रहेछ, सरी है। यो चाहिँ कस्तो मलाई खानु खाम खाम लागिरहेछ, फेरि लोभ पनि लागिरहेछ खाउँ कि के गरौँ भनेर। तर यसै त म हेभी होइन शरीर, अनि अलिकति फेरि एकैचोटि मलाई खानु हुँदैन, ग्यास्ट्रिक पनि छ नि त, त्यही भएर अब एकछिनमा खान्छु। यो चाहिँ म खानु त मन परिरहेको छ, त्यही पनि गरौँ, अलिकति खाइदिउँ होला। मलाई अघि पनि खानु मिल्दैन नि त, यो जाम भएछ क्या चिसो भएर, कस्तो चिसो छ हाम्रोतिर त है। अघि त्यो सेटअप मिलाउँदा मिलाउँदै क्यामेराको त्यहाँ चिसो भएछ, तताएर मात्रै खानु पऱ्यो। यो चाहिँ सक्दिनँ भनेको फेरि लोभ लाग्यो खानु पऱ्यो है। एउटा अचारमा डिप गरेर लोभ त लागेको छ खाउँ भनेर, अब यसलाई तताउनु पर्ने हुन्छ। यो चिसो भयो मोमो खाँदा खाँदै। अनि अब एकदम यो गरी गरी पनि खानु भएन नि त, अब हुन्छ नि निकाल्ने स्टाइलले होइन, हामी चाहिँ जति खान सक्छौँ त्यति खाने हो। 30वटा मोमो चाहिँ खाएँ आज मैले होइन, चिकन मोमो। पोर्क मोमो त त्यति साह्रो खान सकिँदैन, तर बङ्गुरको चाहिँ अब अघि नै पकाउँदा पकाउँदै पकाउने मान्छे हो, 10-15वटा जति खाइदिएछु होइन। अनि आजको भिडियो यहीँ इन्डिङ गर्दै हजुरहरूसँग फेरि बिदा माग्दै अर्को नेक्स्ट भ्लगमा म आउने नै छु। आजको चाहिँ मुकबाङ, फेरि अर्को चाहिँ सरी भ्लग आउँछ मेरो, daily vlog, daily life style होइन, खानपान पकाउने के गर्छु भन्ने हजुरहरूले मेरो भिडियोलाई हेर्नुहोला अनि मन पराइदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु रेबिका फ्यामिली भ्लगलाई चाहिँ। हजुर नमस्ते।